पीएम तपाई भ्रष्ट हुनुभयो भनेर बाहिरबाट धेरै कुरा आएका छन्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई नयाँ राजा ज्ञानेन्द्रले यसो भन्ने बित्तिकै कोइरालाले पनि जवाफ फर्काएछन्, महाराजले पनि दाईको हत्या गरे भन्दैछन्। प्रधानमन्त्रीको जवाफले तत्कालीन राजा ज्ञानेन्द्र चुप भएछन्। बाहिर आएर पनि कोइरालाले दरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइनको संज्ञा दिए, तर उनको यो भनाइको अर्थ के थियो कसैले बुझेनन्। त्यसैगरी तत्कालीन प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि दरबार हत्याकाण्डको पुनः छानबिन गर्नुपर्ने माग गरेका थिए। आधिकारिक मानिसले छानबिन प्रतिवेदनमाथि गरेको आशंकाले आम मानिसमा समेत आशंका जन्माएको थियो। त्यसैगरी अभिनेता निर शाहले पनि दरबार हत्याकाण्डका सम्बन्धमा 2 वर्षपछि बोल्ने सार्वजनिक मञ्चबाट घोषणा नै गरेका थिए। निर शाहका दाजु खड्ग विक्रमको दरबार हत्याकाण्डमा मृत्यु भएको थियो भने निर तत्कालीन अधिराज कुमार धीरेन्द्रका अन्योन्य मित्र मानिन्थे। तर उनले 17 वर्षपछिसम्म पनि त्यस घटनाका बारेमा मुख खोलेका छैनन्। उनले किन दरबार हत्याकाण्डका सम्बन्धमा यस्तो भनेका थिए कसैले बुझ्न सकेका छैनन्। 2058 साल जेठ 19 गते राति 10 जनाको हत्या भएको दरबार हत्याकाण्डका बारेमा छानबिन प्रतिवेदनले तत्कालीन युवराज दिपेन्द्रले सबैलाई खेदी खेदी गोली हानी हत्या गरेको उल्लेख गरेको थियो। नाम नखुलेको कालो पदार्थ खाएर होस गुमाएका युवराजले AK-47, अर्को पनि पेस्तोल, छर्रा लगायत धेरै किसिमका बन्दुक चलाएको उल्लेख छ, जो आफैमा विश्वसनीय मानिएन। तत्कालीन दरबारले निकालेको विज्ञप्ति पत्याउने हो भने स्वचालित हतियार आफै पड्कियो र घटना घट्यो। दरबार हत्याकाण्डको विषयमा पुस्तक लेखेका प्राध्यापक डाक्टर राजकुमार पोखरेलको दाबी अनुसार दिपेन्द्रका 5वटा डमी थिए र सबैले भिन्न भिन्न बन्दुक चलाएका थिए। उनका अनुसार एउटै समयमा 10 जनालाई खेदेर गोली हानी हत्या गरिएको थियो। यस्ता धेरै तथ्य छन् जसले त्यस घटनालाई आशंकाको घेरामा राखिदियो। यसै प्रकारका अनुत्तरित र अविश्वसनीय कुराले दरबार हत्याकाण्डको छानबिन प्रतिवेदनलाई आम मानिसले विश्वास गर्न सकेनन्। आजको हाम्रो रिपोर्ट यही विषयमा केन्द्रित रहेको छ। सर्वप्रथम प्रधानमन्त्रीलाई नो इन्ट्री। घटना भएपछि मृतक र घाइतेहरूलाई तत्कालीन सैनिक अस्पताल छाउनी लगियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि सुन्ने बित्तिकै अस्पताल पुगे, तर उनलाई अस्पतालभित्र छिर्न दिइएन, गेटबाटै फर्काइयो। आफ्ना राष्ट्र प्रमुखलाई अन्तिम समयमा पनि हेर्न नदिएको किन होला? घटनामाथि शङ्का सुरु हुने एउटा कारण यो पनि रह्यो। नम्बर 2, कर्फ्यू लगाएर आर्यघाटमा लास जलाइयो। हत्या भएकाहरूको लास अस्पतालबाट आर्यघाट पुर्याउँदा कर्फ्यू लगाइयो। ट्रकमा हालेर बाटो सुनसान पार्दै लगेर जलाइयो। शोकाकुल जनतालाई मलामी जानबाट पनि रोकियो। नम्बर 3, छानबिन समितिमा विवाद। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाइयो। समितिमा तत्कालीन सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता समावेश थिए। तर समितिका एकजना सदस्यले छानबिन समिति घोषणा भए लगत्तै राजीनामा दिए। राजीनामा दिने सदस्य थिए तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल। उनले राजीनामा दिए पनि 2 सदस्यीय समितिले नै काम गर्यो र प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन सार्वजनिक गरेका तत्कालीन सभामुख तारानाथ राणाभाट हाँसोका पात्र बने। गोली चलेको अभिनय गर्दै सुनाइएको प्रतिवेदनमा छानबिन गरेको केही देखिएन, मात्र प्रत्यक्षदर्शीको बयान सुनाइयो। त्यसकारण छानबिन प्रतिवेदन अपुरो र एकतर्फी भएको विश्लेषण भयो, जसलाई आम मानिसले विश्वास गरेनन्। नम्बर 4, पोस्टमार्टम समेत गरिएन। दरबार हत्याकाण्डमा 10 जनाको मृत्यु भयो। डीएनए टेस्ट त परेको कुरा, कसैको पनि पोस्टमार्टम समेत गरिएन। छानबिन समितिले दिएको रिपोर्टलाई यसकारण पनि आधारहीन मानियो। नम्बर 5, अङ्गरक्षक र सुरक्षाकर्मीमाथि प्रश्न। दरबार हत्याकाण्ड नारायणहिटीभित्रको बिलियार्ड बैठकमा भएको थियो। त्यस ठाउँमा सुरक्षाकर्मीलाई छिर्न दिइएको थिएन भन्ने कुरालाई मान्न सकिन्छ, तर प्रतिवेदनमा त तत्कालीन युवराज दिपेन्द्रले खेदी खेदी गोली हानेको उल्लेख छ, बगैँचातिरसम्म खेदेको उल्लेख छ। त्यसै बेलासम्म सुरक्षाकर्मीले किन घटनालाई नियन्त्रणमा लिएनन् भन्ने प्रश्नको जवाफ कहिल्यै कतैबाट आएन। नम्बर 6, संरचना ध्वस्त गरियो। दरबार हत्याकाण्ड भएको स्थल हो बिलियार्ड बैठक। यो आफैमा ऐतिहासिक स्थल हो, तर आजको पुस्ताले यो बैठक देख्न पाउँदैन, किनभने तत्कालीन नयाँ राजाले दरबार हत्याकाण्ड भएको केही समयपछि नै त्यसलाई भत्काउन लगाए। त्यस भवनमा भएका फर्निचरहरूको व्यवस्थापन पनि कसरी गरियो त्यो पनि कसैलाई थाहा भएन। यति मात्र होइन, गोली चलेर भत्किएका भित्ताहरू र पोखरी पनि पुरियो। यो त्यही पोखरी हो जहाँ दिपेन्द्र गोली लागेर ढलेको बताइन्छ। यस्तो किन गरियो कसैलाई थाहा छैन। नम्बर 7, गोली चलाउनेमा आशंका। प्रतिवेदनले युवराज दिपेन्द्रले सबैलाई एक्लै गोली हानी हत्या गरेको भनिए पनि कतिपय आशंकाहरू पैदा गरेको छ। पहिलो नम्बर, दिपेन्द्र नाम नखुलेको कालो पदार्थ खाएर मातेका थिए भनिएको छ भने उनले शक्तिशाली AK-47 नामक बन्दुक कसरी पड्काउन सके भन्ने प्रश्न छ। यो बन्दुक चलाउन निकै नै तालिम प्राप्त बलियो मानिस चाहिन्छ भन्ने अनुभवीहरूले बताउँदै आएका छन्। त्यसैगरी उनले कति किसिमका बन्दुक चलाएका थिए भन्ने अर्को प्रश्न छ। कोमललाई लागेको गोली छर्रा रहेको पुष्टि भइसकेको छ भने उनले कञ्चटमा हानेको गोली सामान्य पेस्तोलको हो भन्ने पनि पुष्टि भइसकेको छ। घटनामा अन्य खाले गोली पनि भेटिएको त्यसबेला धेरैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बताएका थिए। त्यसैगरी छानबिन समितिलाई प्रत्यक्षदर्शीले सुनाएको बयान पत्याउने हो भने वीरेन्द्रले सबैलाई बन्दुक तेर्स्याए, तर अरूले नमार्नु भन्दा उनी पछि हटे, तर वंश विनाश गर्न भने उनले कसैका कुरा सुनेनन्। यो प्रसङ्ग पनि अपत्यारिलो नै साबित भयो। नम्बर 8, सम्पत्ति नामसारी गर्ने कार्य सुरु भयो। 2058 माघ 19 पछि राजा भएका ज्ञानेन्द्रले सोही वर्षको भदौ 3 गतेदेखि नै सम्पत्ति आफूमा सार्ने कामको सुरुवात गरे। आरम्भमा उनले कित्ता नम्बर 24, 34, 181 र 183 को काठमाडौँ दहचोक गाविस 5मा तत्कालीन शाहज्यादी सितासमा पूर्व अधिराजकुमार धीरेन्द्रकी छोरीको नाममा रहेको 15 रोपनी 5 आना जग्गा पत्नी कोमलका नाममा सारे। स्वर्गीय राजा वीरेन्द्रका नाममा रहेको काठमाडौँ 8 टङ्केश्वरीको 1 रोपनी 8 आना जग्गा पनि ज्ञानेन्द्रले 2060 भदौ 1 गते आफ्नो स्वामित्वमा लिए। दरबार हत्याकाण्डपछि जग्गाहरूको नामसारी गर्ने तरिका रमाइलो छ। पुरानो राजाको नाममा रहेको जग्गा नयाँ राजाको नाउँमा र पुरानी रानीको नाउँमा रहेको जग्गा नयाँ रानीको नाममा नामसारी गरिएको देखिन्छ। त्यसैगरी युवराजको नामको युवराजकै नाममा र युवराज्ञीको सम्पत्ति युवराज्ञीकै नाममा नामसारी गरियो। नामसारी गर्नु स्वाभाविक भए पनि 2.5 महिनापछिदेखि नै यो कार्य गर्नुलाई पनि सुन्नेले निको मानेनन्। अझ भाइ धीरेन्द्रका छोरीहरू हुँदाहुँदै पनि आफ्नै स्वामित्वमा सम्पत्ति ल्याउनुले आशंका जन्मायो। स्मरण रहोस्, तत्कालीन अधिराजकुमार धीरेन्द्र दरबार हत्याकाण्ड र केही समयपछि श्रीमती प्रेक्षाको मृत्यु हेलिकप्टरमा भएपछि छोरीहरूको बिचल्ली भएको थियो। नम्बर 9, छानबिन समितिको प्रतिवेदनलाई प्रधानमन्त्रीले नै पत्याएनन्।
दरबार हत्याकाण्डका बेला प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला। उनले त्यस हत्याकाण्डलाई ग्रान्ड डिजाइनको संज्ञा दिए। अर्थात् उनले प्रतिवेदनले भने जस्तो तत्कालीन दिपेन्द्रले हत्या गरेको भन्ने पत्याएनन्, तर के थियो ग्रान्ड डिजाइनको अर्थ पनि उनले कहिले खुलाएनन्। त्यसैगरी गणतन्त्रका दुई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बहाल रहेका बेला दरबार हत्याको पुनः छानबिन गर्ने प्रतिबद्धता जनाए, तर त्यो भाषणमा नै सीमित रह्यो। तत्कालीन प्रधानमन्त्रीका यी बाणीहरूले आम मानिसमा भएको आशंकालाई झनै मलजल गर्यो। उनीहरूले पुनः छानबिन गर्ने भनेर किन भनेका थिए भन्ने सम्बन्धमा समेत कसैलाई कतैबाट जवाफ आएन। नम्बर 10, प्रत्यक्ष शासनमा तीव्र आकांक्षा प्रकट। राजा घोषित हुने बित्तिकै ज्ञानेन्द्रले राजनैतिक दलका नेताहरूलाई म दाजु जस्तो होइन भनेर कडा हुने सन्देश दिए र त्यसै अनुसारको गतिविधि सुरु गरे। सर्वप्रथम उनले नेताहरूलाई कडी कडाउ सुरु गरे र 2059 असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम घोषणा गर्दै हटाइदिए र पूर्व पञ्चहरूलाई मनखुसी प्रधानमन्त्री बनाउन थाले। 2061 माघ 19 गते तत्कालीन ठूला पार्टीका नेताहरूलाई जेल हालेर आफै प्रत्यक्ष शासन सुरु गरे, अर्थात् उनले प्रत्यक्ष शासनको हतारो प्रदर्शन गरे। नम्बर 11, 300 आर्मीलाई एकैपटक विदाई। दरबार हत्याकाण्ड भएपछि तत्कालीन राजा ज्ञानेन्द्रले नारायण हिटी दरबारमा कार्यरत 300 सेनालाई अवकाश दिए। उनले किन त्यसरी एकैपटक अनिवार्य अवकाश दिए भन्ने विषयले पनि आम प्रश्न जन्माएको थियो। नम्बर 12, मृत्यु 10, जलाइयो धेरै। दरबार हत्याकाण्डमा राजपरिवारका 10 जनाको हत्या भएको थियो, तर पशुपतिनाथ स्थित आर्यघाटमा भने 3 दिनसम्म बाक्लै गरी सयौंको सङ्ख्यामा लासहरू जलाइएको प्रत्यक्षदर्शीहरू बताउँछन्। दरबार हत्याकाण्डपछि कर्फ्यू लगाइएको थियो भने प्रिय राजाको मृत्युले नेपाली जनता स्तब्ध बनेका थिए। यस्तो बेलामा छेउछाउ र सुरक्षा निकायका मानिसले मात्र यी दृश्य देखेका थिए। प्रश्न उठेको थियो, त्यति धेरै मानिसलाई किन जलाइयो होला?